सब बस्नु।
सबैमा नमस्कार।
नमस्कार।
आजको यो युवा तथा किशोर किशोरीका लागि उद्घोषण सम्बन्धी 3 दिने तालिम कार्यक्रमका अध्यक्ष तपाईहरूकै मध्येबाट
आरती
विद्यार्थीको रूपमा पढेर आज अध्यक्षता गरिरहनुहुने यो विद्यार्थी बहिनी आरती कुमारी उराउँ र यस कार्यक्रममा प्रमुख प्रशिक्षकको रूपमा आज 3 दिनदेखि तपाईहरूसँग रहनुभएका हाम्रा सहयोगी जयकृष्ण यादवजी, उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकारै हुनुहुन्छ उहाँ। र यसै गरी यस कार्यक्रममा उपस्थित रहनुहुने शाखा इन्चार्ज राजकिशोर मेहताज्यू लगायत यस कार्यक्रममा भाग लिनु भएका सम्पूर्ण भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यो तालिम तपाईहरूका निम्ति गाउँपालिकाले आयोजना गरेर गाउँपालिकाले तपाईहरूलाई चाहिँ तालिम दिनुहोस् भनेर उहाँले संयोजन गरिदिनुहोस् भनेर उहाँ चाहिँ संयोजनकर्ताको रूपमा जयकृष्णजी आज 3 दिनदेखि तपाईहरूको माझ हुनुहुन्छ। र तपाईहरूलाई जुन तालिम आज दिएको छ त्यो अति नै महत्त्वपूर्ण तालिम हो। तपाईहरूलाई चाहिँ बोल्न गाह्रो लाग्दैछ, तपाईहरूलाई चाहिँ मान्छेसँग कुरा आफ्नो मनको कुरा राख्न जब डराउनु भयो भने, आफूले आफ्नो मनको कुरा राख्न सक्नु भएन भने, आफूले आफ्नो मनका भित्र भएका पीडाहरू कतिपय राम्रो पक्ष पनि हुन्छ, कतिपय नराम्रो पक्ष हुन्छ, त्यो चाहिँ बोल्न सक्नु भएन भने तपाईहरूलाई त्यो चाहिँ तपाईहरूलाई तपाईहरूकै समाजमा तपाईँको मूल्याङ्कन हुन सक्दैन, तपाईँले चाहेको काम हुन सक्दैन, तपाईँले सोचेको काम हुन सक्दैन। त्यस कारणले चाहिँ उद्घोष भनेको शब्द के गर्छ, यसले समग्र रूपमा सम्पूर्ण शब्दलाई प्रयोग गर्छ। वक्तित्व कला तपाईहरूको विद्यालयमा पढ्दाखेरि, तपाईहरू पढ्दाखेरि तपाईहरूलाई गराउँदै होला सरहरूले, कसैले चाहिँ सहरिया जीवन, कसैले गाउँले जीवन, कसैले चाहिँ साइकलको यात्रा, कसैले मोटरसाइकलको यात्रा, कसैले चाहिँ हिँड्नेलाई चाहिँ बढी फाइदा हुन्छ, कसैले चाहिँ मोटरसाइकल चढ्नेलाई फाइदा हुन्छ, त्यस्तो टपिकहरू राखेर हैन विभिन्न किसिमको कर्मचारीको जिन्दगी भन्दा राजनीतिक गर्ने व्यक्तिको जिन्दगी राम्रो भन्ने शब्द पनि हुन्छ, जिन्दगी राजनीतिक गर्ने व्यक्तिको भन्दा कर्मचारीको जिन्दगी राम्रो, जीवन राम्रो, एउटा पढे लेखेको भन्दा एउटा अनपढको जीवन राम्रो, या अनपढ भन्दा पढे लेखेको जीवन राम्रो, त्यो सब कुराहरूमा पक्ष लिएर बोल्ने तपाईँहरूलाई त्यो वक्तित्व कला भनेको त्यो एउटाको पक्ष लिएर कुन पक्ष राम्रो छ त्यसको पक्ष लिएर बोल्ने। यदि मूर्ख मान्छे भएरै यदि राम्रो हुन्छ तपाईँको भाग पऱ्यो भने, त्यो पक्ष पऱ्यो भने त्यसको पनि व्याख्या गर्ने क्यापेसिटी हुनुपर्छ। मूर्ख भयो भने खेती किसान गर्ने, मूर्ख भयो भने चाहिँ हलो जोत्ने, स्वस्थ रहने, फलान एउटा हुन्छ नि, त्यो नराम्रै पक्ष भयो। मूर्ख त बस्नु त भएन नि, पढे लेखेको त राम्रो हो, तर तपाईँको त्यही टपिक भयो भने आफूले चाहिँ ठुलो पार्नुपर्छ, राम्रो पार्नुपर्छ, त्यो तपाईँको कला हो। त्यो तपाईँको के हो भने कला हो। जसरी चाहिँ नेताहरूले झुटै भाषण गर्छन्, म तपाईँले यो गरिदिन्छु, तपाईँले यो गरिदिन्छु, भरे केही गरेको हुँदैन। तर कोशी गाउँपालिका तपाईँहरूको निम्ति त्यो छैन। तपाईँहरूका निम्ति भनेका कामहरू, तपाईँहरूका आधारभूतका कामहरू, तपाईँहरूले चाहेका कुराहरू, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर सानो बजेटमा सानो समयमा अहिले धेरैवटा कामहरू गर्नु परेको छ। तपाईँहरूले अहिले विकास, अब तपाईँहरूलाई अब चाहिँ प्रत्यक्ष तपाईँहरूले चाहिँ देख्नुहुनेछ। पहिले धुलोमा तपाईँहरू पढ्दै हुनुहुन्थ्यो, आज पिच बाटो भएको छ। पहिले तपाईँहरूलाई चाहिँ छैन, अब यही विद्यालयमा, यो विद्यालयको विद्यार्थीहरू पनि हुनुहुन्छ होला यहाँ, होइन? अब यही विद्यालयमा यो जग्गा अहिलेसम्म कति वर्ष भयो विद्यालय स्थापना भएको, यो जग्गै पास भएको छैन विद्यालयको नाम। यो जग्गा कसको हो, कसको होइन, अर्काकै जग्गा हो। अब कसको भन्दाको जग्गाको वारिस छ, तर त्यो जग्गा पनि अर्काकै छ अहिलेसम्म।
कति पुस्ता गइसक्यो हेर्नुहोस्, कति विद्यार्थी यहाँबाट पास गरेर डक्टर बनिसक्यो होला, इन्जिनियर भइसक्यो कतिजना, कतिजना चाहिँ नेपाल सरकारको अहिले अधिकृत भइसक्यो होला, उपसचिव पुगिसकेको होला यहाँबाट पढेको। तर यो जग्गा अहिलेसम्म व्यवस्थित भएको छैन। विकास भनेको के हो भने सबै कुरालाई समग्र रूपमा समेटेर यदि एकीकृत गरेर एउटा चाहिँ नमुनाजनक बनायो भने त्यो विकास हो। यो विद्यालयको जग्गालाई पनि चाहिँ विद्यालयको कोशी माविको नाममा हुनुपर्छ। तपाईँहरूलाई एउटा भवन चाहिँ राम्रो खालको पढ्ने भवन हुनुपर्छ, तपाईँहरूको शौचालय राम्रो हुनुपर्छ, तपाईँहरूको चाहिँ पठन पाठन गर्ने टिचरहरू राम्रो हुनुपर्छ, यो विद्यालयको वातावरण राम्रो हुनुपर्छ। सबै विद्यालयले मैले यहाँ भएकोले मैले यहाँको कुरा गरेको, तर समग्र रूपमा तपाईँहरू कुनै न कुनै विद्यालयसँग जोडिनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको स्तर वृद्धिको निम्ति तपाईँहरूलाई चाहिँ एउटा के हुन्छ, टिचरहरूले पहिले तपाईँहरूलाई चाहिँ पढाउँछ होला सबैजनाले। एजुकेसन को को एजुकेसन तपाईँको शिक्षा अहिले सिलेबसमा छ कि छैन? छ होइन? सब को को पढ्दै हुनुहुन्छ त्यो सबैको अहिले कम्पलसरी छ छैन?
11-12 पढ्नेहरूलाई कम्पलसरी 11-12 पढ्नेहरू हो त्यो।
होइन, कम्पलसरी 11-12 एजुकेसन भनेको त्यो तपाईँहरूलाई पहिले कुल माइन्ड स्माइल फेस पढाउँछ कि पढाउँदैन सरहरूले? कुल माइन्ड स्माइल फेस भनेको यो विद्यार्थीहरूको लागि, टिचरहरूको लागि, हाम्रो चाहिँ प्रशिक्षकज्यूहरूको लागि जो जो तपाईँहरूलाई गर्छ त्यो एउटा महत्त्वपूर्ण सेन्टेन्स। त्यसमा तपाईँले त्यस्तो भन्नुको अर्थ के हो भने यो हाँसिलो अनुहार तपाईँहरूलाई मन पराउँछ, हाँसेको मन पराउँछ। अब टिचरहरू रिसाएर आएर तपाईँले पढायो भने टिचरको अनुहारै देखेर पढ्न मन लाग्यो। त्यस्तै गरेर टिचरहरू पनि विद्यार्थीले हाँसिरहेको देख्न मनपर्छ। तपाईँले चाहिँ टिचरले हाँसेको देख्नुभयो भने टिचरले पनि विद्यार्थीले हाँसिरहेको देख्न मन पराउँछ। टिचर चाहिँ कक्रक्क परेको छ, उसलाई कहाँ पीडा छ, कहाँ घरमा गाली गरिरहेको हुन्छ बुवा आमाले, टाइममा खाजा दिएको हुँदैन, उसलाई त्यो तनाव हुन्छ। तपाईँहरूलाई त्यस्तो हामीले त्यही लाइफबाट बिते गुज्रेको हुनाले खाजा नखाइकन घर अब स्कुल आएको हुन्छ, भोक लागिरहेको हुन्छ, पढ्न मन लाग्दैन। अनि अर्को चिन्ता यहाँबाट गयो भने भैँसी डोर्याउनु पर्छ कि भन्ने चिन्ता हुन्छ। यहाँबाट घरमा जान बित्तिकै हाम्रो बुवा आमाले अलिक ए कनी कनी भैँसका कनी पानी पियादी भन्छ। त्यो हाम्रो संस्कारमा, हामी त्यही संस्कारमा हुर्केकोले हामीलाई भन्छ। म पनि तपाईँहरूले यहाँबाट स्कुलबाट गएपछि बुवा यो कनी क्या चराएको ला, भैँस चराएको ला, पाडा चराएको ला भन्थ्यो मेरो बुवा आमाले। त्यो हाम्रो संस्कार हो। अब त्यो बिस्तारै बिस्तारै अब चाहिँ ऊ भइरहेछ। पढाउनु पर्छ भन्ने त आवश्यकतै थिएन हाम्रो समाजमा। हाम्रो समाजमा बच्चालाई, नानीलाई, छोरा, अहिले इभन अब छोरीको त मानिलिनुहोस् अवहेलना गरेको थियो, तर छोरीलाई पनि पढाउनु पर्छ भने ए कमाएर त भेले बेटा चाहिँ कतो कमाएको थियो भन्थ्यो। तर अहिले आवश्यकता ठानेको छ, छोरालाई पनि पढाउनु पर्छ, छोरीलाई पनि पढाउनु पर्छ भन्ने आवश्यकता भयो समाजको। पल्लो घर पल्लो घरमा पढेको छ, हाम्रो घर मेरो घरमा पढेको हुँदैन भने गिल्टी फिल हुन्छ हाम्रो प्यारेन्ट्सहरूले। त्यसकारण सबैले आज तपाईँहरूलाई पढ्न दिएको छ। त्यसको बावजुद आज के गरियो भने यहाँ बोलाएर तपाईँहरूलाई दुई चारवटा शब्दहरू राम्रो भनौँ, तपाईँहरूले मनको कुरा यो कहाँबाट कति चाहिँ प्रसङ्ग जोडियो भने तपाईँहरूले आफ्नो मनको कुरा जसरी जे भयो, यो 3 दिन केही पनि होइन नि, 3 दिनमा कति सिक्नुहुन्छ। अब त एउटा त बाटो खुल्यो तपाईँहरूले, यसरी चाहिँ कुरा राख्नुपर्छ, यसरी प्रस्तुति गर्नुपर्छ। कार्यक्रम जुनसुकै होस्, तपाईँको उद्घोषण गर्ने मान्छे, उद्घोषक चाहिँ राम्रो भयो भने, उद्घोष गर्ने मान्छे राम्रो भयो भने त्यसले तपाईँहरूलाई चाहिँ के गर्छ भने त्यो कार्यक्रमलाई राम्रोतिर लान्छ। त तपाईँहरू मध्येमा त्यो क्वालिटी तपाईँहरूले डेभलप गराउनु पर्यो, आफूभित्र त्यो क्वालिटीहरू डेभलप गराउनु पर्यो, आफूभित्र त्यो तपाईँको स्किल जुन छ त्यसलाई क्यास गर्नु पर्यो। यो होइन आइगेलिए पढ लिए 3 दिन अब खतम भयो, त्यो चाहिँ सोच्नु हुँदैन। हामीले त के हुन्छ भने प्रत्येक पाइला पाइलामा हामीले स्किलहरू डेभलप गराउनुपर्छ, सिक्नुपर्छ। हिँड्दा हामी जान्छौँ, हिँड्दा हिँड्दै सिक्छौँ, बाटोमा पनि सिक्छौँ। कतिपय कुराहरू यहाँ चाहिँ जो छ नि त्यो क पनि लेख्न जान्दैन, सिग्नेचर पनि जान्दैन, उनीहरूसँग पनि नलेज छ। कतिपय कुराहरू उनीहरूसँग पनि सिक्नुपर्छ, हामीले त्यहाँ उहाँहरूसँग पनि सिक्छौँ। हाम्रो समाजमा प्रयोग भएको, हिजोको दिनमा प्रयोग भएका सरसामानहरूको तपाईँहरूलाई नाम थाहा छैन? कचिया पस्नी, जाता, फलान चिलान के, अब जातो पढ्नु भएको होला तपाईँहरूले, हँसिया कचियाले हँसुवा पढ्नुभयो। यो के हो भने त्यो सब कुरा सिक्नको लागि पनि बुढापाकानेर पनि पढ्नुपर्छ। यहाँबाट पढेर गइसकेपछि अब एउटा किताब निकाल्दैछु हामीले, अब नयाँ न्यू सेसनबाट, यो वैशाखबाट होइन, वैशाखको उसबाट हाम्रो किताब आउँछ स्थानीय पालिकाहरू यहाँको। त्यो सरकारले अहिले के गरेको छ भने यो संविधानमा व्यवस्था गरेको छ, स्थानीय तहले आफ्नो एउटा चाहिँ पाठ्यक्रम चलाउने 100 पूर्णाङ्कको त्यो हुन्छ। तपाईँहरूले त्यसमा पनि त्यस पछाडि त्यो तपाईँहरूले पढ्नुभयो भने यो कोशीको इतिहास पढ्नुहुन्छ। हामी यहाँभन्दा बाहिर जाँदैनौँ। कोशीको इतिहास, यो कोशी गाउँपालिका, कोशीको भनेको त्यो पानी बगेको कोशीको होइन, कोशी गाउँपालिकाको इतिहासमा तपाईँहरूले कोशी गाउँपालिकाको त्यो कोशीको हाम्रो वन्यजन्तु आरक्षको इतिहास, यहाँका हाम्रो नेताहरूको इतिहास, हाम्रो पूर्व यो पश्चिम कुसामा जित्नुहुन्थ्यो पटक पटक हाम्रो दिगम्बर प्रसाद यादवजी, उहाँ मरिसक्नुभयो बेचारा, उहाँले स्वर्गमा बास हुन्छ। उहाँ धेरैपल्ट प्रधान पञ्च हुनुभयो, अध्यक्ष हुनुभयो, उहाँको इतिहास तपाईँहरूले पढ्नुहुन्छ। धर्मनारायणजीको इतिहास, यहाँ चाहिँ किशोरी शाह, जयप्रकाश शाह लगायत को मान्छेहरूको त्यो देवु बहरखेल, हरिपुरको के अरे हरिपुरको श्रीपुरको त्यो अवधनारायण बरबैता, यो सब लगायतको मान्छेहरूको तपाईँहरूले इतिहास पढ्नुहुन्छ। त्यसमा यो कस्तो थियो, यो आज कसरी भएको छ, त्यो सब कुराहरू तपाईँहरूले लोकल नलेज तपाईँहरूलाई चाहिन्छ।
चाहिन्छ।
त्यो सब कुराहरू लोकल नलेज आफ्नो ठाउँको लागि गर्वको साथ तपाईँ भन्नुहोस् कहाँ घर छ भनेर, कोशी गाउँपालिका भनेर गर्वको साथ भन्नुहोस् तपाईँहरू। यो होइन कि हाम्रा त देहातमा रहेछ लोक के गर्थे, त्यसरी कहिले सोच्नु हुँदैन होइन।
चाहिन्न।
हामीले आफ्नो गर्वको साथ कहाँ छ घर, लोक कोशी गाउँपालिकामा के कमी छ अब कोशी गाउँपालिकामा?
हो।
तपाईँहरूले कतै पनि केही चाहिँ अब प्लस टूको पढाइ हुन थाल्यो, तपाईँको गाउँपालिकामा इन्जिनियरिङ कक्षा प्राविधिक धारको के अरे सब इन्जिनियरको पढाइ हुँदैछ। त्यो सब कुराहरूले परिपक्व बन्दै गयो जानुभएको छ। तपाईँहरू बिस्तारै बिस्तारै परिपक्व हुँदै हुनुहुन्छ। अब केही दिनमै हामी चाहिँ क्याम्पसको कन्सेप्ट लिएर जाँदैछौँ, यहाँ कलेजको निर्माण गर्छौँ। तपाईँहरूले अब तपाईँहरू पढ्दा पढ्दै अहिले 11मा पढ्दै हुनुहुन्छ, कोही 12मा होला होइन, 12 पनि छ यहाँ, 11को मात्रै छ, 12को पनि छ।
11 पनि 12 पनि छ, कम्ती मात्रामा छ।
मलाई लाग्छ तपाईँहरू 12 कम्प्लिट गर्दा गर्दै तपाईँहरूको लागि 13 कक्षा पढ्ने कलेज पनि स्थापना भइसकेको हुन्छ। त्यतिखेर तपाईँहरूको चाहिँ भगवान्सँग प्रार्थना गर्नुहोला कि बनोस्, हाम्रोमा नजिकै पढ्न पाउँछ। किन यहाँ कलेज भयो भने प्रत्येक घर घरमा एउटा डिग्री गरेको स्टुडेन्ट हुन्छ होइन। हाम्रो यो चेलीहरू, खास गरेर यो छोरीहरू हाम्रो गाउँको, उहाँहरूलाई अति नै सहज हुन्छ। किन त्यहाँ पढेर बेलुका घर फर्किने, बाहिर बस्नु पऱ्यो, आफ्नो घरमा बसेर पढ्न सकिन्छ। यहाँ योग्य टिचरहरू हुन्छ, तपाईँहरूकै घर वरिपरि यहीँ तपाईँहरूको यहाँ पढाउने ठाउँ, बस्ने ठाउँ, काम पायो भने रोजगार गर्ने मान्छे जान्छ नि, कतार जान्छ, साउदी, मलेसिया, दुबई जान्छ नि, किन जान्छ? कमाउनलाई, काम पाएर गएको। यहाँ तपाईँको कलेज भयो भने त टिचरहरू आफै आएर लौकीमा बस्न थालिहाल्छ। मेरोमा स्टुडेन्ट आउँछ, काम गर्न आउनेछ, आउँछ नि पढे लेखेका युवाहरू तपाईँहरूकै मध्येमा भोलि एउटा कोचिङ खोल्नुहुन्छ। तपाईँहरूलाई त्यो कोचिङ खोल्नुभयो भने तपाईँहरूसँग त्यो स्किल हुनु पऱ्यो, बोल्ने क्यापेसिटी हुनु पऱ्यो आफूसँग। त्यो डेभलप गराउनका निम्ति मैले यो ट्रेनिङ गराएको हो। फेरि पनि तपाईँहरूलाई चाहिन्छ भने फेरि पनि यस्ता किसिमको ट्रेनिङहरू जयकृष्ण सरसँगै उहाँसँगै समन्वय गरेर उहाँ चाहिँ राम्रो पर्खर एउटा चाहिँ हुनुहुन्छ। उहाँ एउटा युवा, यति लगनशील युवा हुनुहुन्छ, तपाईँहरूले पाएको उहाँ प्रमुख प्रशिक्षकज्यू यति लगनशील हुनुहुन्छ कि जुन काममा लाग्नुहुन्छ, एउटा म हेर्छु उहाँको, मैले उहाँको फेरि मुखमा तपाईँहरूलाई जानकारीको लागि उहाँ लागेपछि लागेको लागे गर्नुहुन्छ। अनि त्यस्तो मान्छेले के गर्छ भने त्यस्तो मान्छेले सफलता पाउँछ, त्योसँग जोडिएको मान्छेले समेत सफलता पाउँछ।
जबसम्म समाप्त हुँदैन।
तपाईँहरू जोडिएको हुन्छ, उहाँहरूसँग पढ्दै पढ्नुहुन्छ, तपाईँहरूले पनि सफलता पाउनुहुन्छ। अस्ति यहीँ भर्खर अस्ति कति 15-20 दिन अगाडि एउटा चाहिँ खेलकुदको लागि कबड्डी के कबड्डीमा को को गएको छ भाग लिन?
कबड्डी खेलकुद।
तपाईँ जानुभएको थियो?
हजुर हजुर।
सेलेक्ट हुनुभयो कहाँको लागि?
उता होइन, यहाँ मात्र सिलेक्ट भयो।
यहाँ सिलेक्ट भएर राष्ट्रिय खेला हाम्रो कोशीबाट
गर्ल्समा दुईजना गएको थियो सर।
दुईजना दुईजना सिलेक्ट भएर झापामा खेलेर आउनु।
दुईजना झापामा पनि खेलेर हाम्रो दुईजना सिलेक्ट भयो कोशीबाट।
अब नेपालमा जाँदैन।
अब उहाँहरू सिलेक्ट भयो, राष्ट्रिय स्तरको खेलमा भाग लिइसक्यो भन्नुहोस्, म कति गर्व भयो। कोशीको त्यहाँ गएर राष्ट्रिय स्तरको खेलमा कबड्डीमै गएर भयो भने कोशी गाउँपालिकाको के भयो भने एउटा चाहिँ त्यसलाई तपाईँ हाम्रो गर्वको कुरा हो। हाम्रो खेलाडी राष्ट्रिय स्तरमा कोशी गाउँपालिकाका युवा राष्ट्रिय स्तरको खेलमा गएर भाग लिएर आउँछ। भोलि उहाँले हामीले उहाँको लागि चाहिँ भगवान्सँग प्रार्थना गरौँ उहाँ चाहिँ मेडल कुनै न कुनै चाहिँ किसिमको मेडल जितेर आओस्। भोलि आयो भने गाउँपालिकामा हामी सम्मान गर्छौँ, उहाँलाई बाजा साजा बजाएर सम्मान गर्छौँ, एउटा ठुलो उपलब्धि हो।